बलिङ किङ सन्दीप लामिछाने बंगलादेश उडे, बीपीएल खेल्ने पहिलो खेल शुक्रबार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका बलिङ किङ सन्दीप लामिछाने बंगलादेश प्रस्थान गरेका छन्। बंगलादेश प्रिमियर लिग बीपीएल खेल्न उनी सोमबार साँझ त्यसतर्फ प्रस्थान गरेका हुन्। बंगलादेश विमान मार्फत बंगलादेशतर्फ लागेका सन्दीप राजशाही वारियर्सबाट बीपीएल खेल्दैछन्। उनको टिमको पहिलो खेल डिसेम्बर 26 तारिकमा रहेको छ। सोही खेलको प्लेइङ 11मा सन्दीपले मौका पाउने सम्भावना रहेको छ। पछिल्लो समय उच्च लयमा रहेका सन्दीप बंगलादेश प्रिमियर लिगमा धमाका मचाएको हेर्न नेपाली समर्थक आतुर रहेका छन्। मंसिर 27मा सकिएको नेपाल प्रिमियर लिग एनपीएल सिजन 2मा शानदार प्रदर्शन गरेका सन्दीपले सर्वाधिक 17 विकेट लिएका थिए भने प्रतियोगिताकै उत्कृष्ट नेपाली बलर बनेका थिए। एनपीएल सिजन 2मा सन्दीपको प्रदर्शन देखेर राजशाही वारियर्सले उनलाई अनुबन्ध गरेको थियो। सन्दीपका लागि बंगलादेश नौलो भने होइन। यसअघि सन् 2018-19 सिजनमा पहिलो पटक बंगलादेश प्रिमियर लिग सन्दीपले खेलेका थिए। उति बेला उनले सिलहेट स्ट्राइकरबाट खेल्दा 6 खेलमा 4 विकेट लिएका थिए। सन्दीप अन्तर्राष्ट्रिय फ्रेन्चाइज क्रिकेट प्रतियोगिता खेल्न बंगलादेश लाग्दा यता नेपालमा भने बन्द प्रशिक्षणका लागि 24 खेलाडी डाकिएको छ, जसमा सन्दीपको नाम अग्र स्थानमा रहेको छ। नेपाल क्रिकेट संघ क्यानले एनपीएलमा खेलाडीको प्रदर्शन हेरेर 24 खेलाडीलाई प्रशिक्षणमा बोलाएको हो। सन् 2026मा भारत र श्रीलंकाको संयुक्त आयोजनामा हुन लागेको टी20 विश्वकपको अन्तिम टोली घोषणा गर्नु अघि क्यानले खेलाडीलाई प्रशिक्षणमा डाकेको हो। प्रशिक्षणमा खेलाडीको प्रदर्शन हेरेर अन्तिम टोलीको टुङ्गो लगाउने क्यानको तयारी रहेको छ। यस्तोमा बंगलादेश प्रिमियर लिग खेल्न उडेका सन्दीपलाई हाम्रो तर्फबाट पनि शुभकामना। सन्दीपले यसपटक बीपीएलमा कति विकेट लेलान्? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।